Otis.com. Learn anywhere, anytime.
नमस्कार सबैजनालाई। otis.com मार्फत हामीले विभिन्न क्याप 2, क्याप 3 र सिए मेम्बरसिप लेभलका जुन क्लासेसहरू लिइरहेका छौँ, त्यसमध्ये आज हामीले एडिसनल 2019 डिसेम्बरको क्याप 3 को क्वेसन, जुन भर्खर रिसेन्टली डिसेम्बर 2019मा सञ्चालन भएको थियो, त्यसको क्याप 3 को क्वेसन्सको डिस्कसन लिएर हामी तपाईँहरूको माझमा आएका छौँ। र स्पेसल्ली जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको, जसले क्याप 3 को एक्जाम दिनुभयो, उहाँहरूको सबैको एक्जाम राम्रै भयो होला I guess. अब उहाँहरूलाई बेस्ट अफ लक रिजल्टको लागि। र फर्दर अब हामीले डिसेम्बर 2019 को क्वेसन्स डिस्कसन गर्दै जाँदा जसले एक्जाम दिनुभएको छ, उहाँहरूले आफूले कस्तो एन्सर दिएँ, आफूले कस्तो एन्सर दिनुपर्ने रहेछ, मैले एन्सर ठिक गरेँ कि गरिनँ भन्ने कुराहरू यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। अब होप जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैजना पास हुनुहोला, तर अब नियम नै छ, अब त्यसरी सबैजना पास भइँदैन। त्यस्तो खण्डमा जो पास हुनुभयो उहाँहरूलाई त राम्रै भइहाल्यो, जो पास हुनु भएन उहाँहरूले चाहिँ के मेरो बिग्रिएछ, स्पेसली लको पेपरमा कसरी चाहिँ मेरो कहाँ रङ भएछ भन्ने कुरा यो भिडियो हेरेपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ। र नेक्स्ट एटेम्पमा त्यसलाई सुधारेर तपाईँहरूले एक्जाम दिनुभयो भने सायद अहिलेको भन्दा बेटर होला। अब हामी डिसेम्बर 19 को क्वेसनमा हेरौँ। सबभन्दा पहिला डिसेम्बर 19मा क्वेसन नम्बर 1A मा जुन क्वेसन सोधिएको छ, ABC Limited is listed in stock exchange and preparing the abstract of financial statements। अब यो एब्स्ट्र्याक्ट अफ फाइनेन्सियल स्टेटमेन्ट आइसकेपछि तपाईँले के बुझ्नु पर्यो भने यो हाम्रो कम्पनीज एक्टको सेक्सन नम्बर 84बाट आएको क्वेसन हो। कम्पनीज एक्टको सेक्सन नम्बर 84लाई एकचोटि हेरौँ। हामीसँग जुन मेटेरियल छ त्यसमा हेर्नुहोला, कम्पनीज एक्टको सेक्सन 84को हेडिङ छ sending of abstract of financial statement to shareholders। यसैबाट आएको क्वेसन हो, यसैलाई हामी फर्दर डिस्कसन गरौँ। नेक्स्ट छ, ABC Limited is listed in stock exchange and preparing the abstract of financial statements to be issued to its shareholders. The company has sonic confusion regarding the provision of Companies Act relating to the abstract of financial statement and its dissemination. कम्पनीलाई यो एब्स्ट्र्याक्टको बारेमा कन्फ्युजन रहेछ, यो कसरी बनाउने अथवा यसमा के के हुनुपर्छ र यसलाई कसरी दिने, कहाँ दिने भन्ने कुराहरूको अलिकति इन्फर्मेसन कम्पनीमा ल्यागिङ रहेछ, कन्फ्युजन रहेछ कम्पनीमा त्यसको बारेमा। Answer the following question as per Companies Act 2063। अब तपाईँले कम्पनीज एक्ट अनुसार यी विभिन्न क्वेसनको एन्सर दिनु पर्यो। पहिलो क्वेसन छ, is it necessary to send the annual financial statement and director reports to the shareholders? पहिलो प्रश्न, के एनुअल फाइनेन्सियल स्टेटमेन्ट र डाइरेक्टर रिपोर्ट सेयर होल्डरलाई बुझाउनु पर्ने जरुरी छ? एकचोटि एन्सरमै हामी सेक्सनमै गएर एकचोटि कभर गरौँ। सेक्सन नम्बर 84मा हेर्नु होला। Notwithstanding anything contained elsewhere in this act, a company listed in the stock exchange, ख्याल राख्नु होला, a company listed in the stock exchange, ABC Limited is listed in stock exchange। Question listed company छ र ल प्रोभिजन पनि हाम्रो लिस्टेड कम्पनीकै छ। Notwithstanding anything contained elsewhere in this act, a company listed in the stock exchange shall not be required to send the annual financial statement and director report to its shareholders or debenture holders। पहिलो एन्सर हामीले भेटिसक्यौँ। पहिलो एन्सर क्वेसन नम्बर 1 को ए को 1 को एन्सर नो हुने भयो। अब मैले यहाँ सिम्पल नो मात्रै लेखेँ, तर तपाईँहरूले एक्जाममा नो मात्रै लेखेर हुँदैन, त्यसलाई प्रोभिजन एक्सप्लेन गरिदिनु भएको होला, नभए नेक्स्ट चोटिमा गर्नु होला। सेकेन्ड पार्टमा जाउँ। Provided, however, that an abstract of financial statement prepared pursuant to subsection 2 and 3 shall be sent to every shareholder along with the notice of annual general meeting। अब दोस्रो पार्टमा के भनियो, यदि हामीले यो सबै एनुअल फाइनेन्सियल स्टेटमेन्ट र डाइरेक्ट रिपोर्ट पठाउन जरुरी छैन हरेक सेयर होल्डर र डिभेन्चर होल्डरलाई भनेर भनियो, तर यस्तो केसमा एउटा एब्स्ट्र्याक्ट बनाएर हरेक सेयर होल्डरलाई एउटा नोटिसको साथ, एजिएमको नोटिसको साथमा पठाउनुपर्छ भनेर भनियो। Meaning no, but abstract is required, एउटा एब्स्ट्र्याक्ट पठाउनुपर्छ भनेर एन्सर गर्नु पर्यो। सेकेन्डमा, what is the basis and content of abstract of financial statement? त्यो एब्स्ट्र्याक्टको आखिरमा बेसिस के हो र त्यो एब्स्ट्र्याक्टमा हुनुपर्छ के, कन्टेन्ट सोधिएको छ। सेकेन्ड पार्टमा फर्मेट अफ एब्स्ट्र्याक्ट, एब्स्ट्र्याक्टको format shall be prepared on the basis of annual financial statement of the company and the director's report र format of such abstract shall be specified by the registrar office, OCR को फर्मेटमा बनाउनुपर्छ भनिएको छ। हामी सिधा सबसेक्सन 3मा जाउँ, जहाँ के भनिएको छ, the abstract of financial statement shall contain inter alia the following matters। त्यो एब्स्ट्र्याक्टमा यो यो कुरा हुनुपर्ने रहेछ। पहिलो छ matter indicating that the abstract of financial statement is only an abstract। दोस्रोमा हामीले म्याटर्सको लागि 84 को सबसेक्सन 3लाई कभर गर्नु पर्यो। हेर्नु होला, यो खालि एउटा एब्स्ट्र्याक्ट मात्रै हो भनेर पहिलो पोइन्ट लेखिनु पर्यो। दोस्रो point, an opinion of company's auditor as to whether or not the abstract of financial statement is consonance with the annual financial statement। अडिटरले के भनिदिनु पर्यो, यो एब्स्ट्र्याक्ट भए तापनि, यो सानो फर्म भए पनि यसले फुल पुरा एनुअल फाइनेन्स स्टेटमेन्टलाई नै कभर गर्छ, त्यसैलाई नै रिजेम्बल गर्छ भनेर, त्यसैसँग कन्सिस्टेन्ट छ भनेर अडिटरले सर्टिफाई गरेको हुनु पर्यो। थर्डमा, matter as to whether or not the auditor has made any remarks about the annual financial statement of the company, and if such remarks have been made, full detail of such remark and such material as required to understand such remarks. यदि कुनै अडिटरले एनुअल फाइनेन्सियल स्टेटमेन्टमा कुनै रिमार्क लेखेको भए त्यो रिमार्क्सको पनि डिटेल दिनु पर्यो थर्ड पोइन्टमा। र फोर्थ पोइन्टमा, in case where auditor has mentioned in his report anything about the inadequacy of the accounts and accounting return or about the company's accounts not being verifiable, कुनै कारणवश अडिटरलाई हामीले कुनै डकुमेन्टहरू नदिएको खण्डमा, डकुमेन्टहरू भेरिफाई गर्न नसकेको खण्डमा, त्यो केसमा is are not verifiable with the records and returns maintained by the company or about the non receipt of any such information explanation as sought, full details thereof. त्यस्तो केसमा किन, के कारणले गर्दा यसरी दिन सकिएन, के कारणले गर्दा अडिटरले यो कुरा भेटाएन, त्यो सबै उसलाई डिटेल लेखेर पनि यो एब्स्ट्र्याक्टमा दिनु पर्यो। याद राख्नु होला, एब्स्ट्र्याक्टमा अरू थुप्रै कुराहरू हुन्छन्, अरू थुप्रै कुराहरूको साथमा इन्टर एलिया यो पनि म्याटर साथमा राखिदिनु पर्यो। र नेक्स्ट पार्टमा थर्ड क्वेसन छ, थर्ड क्वेसन हेर्नु होला। क्वेसन नम्बर थ्रीमा, what will be the compliance issue if the company chooses to publish the abstract of financial statement instead of sending the shareholders? यदि यो एब्स्ट्र्याक्ट छाप्ने यदि कम्पनीले अप्सन सोच्यो भने के हुन्छ हेर्नु होला। Instead of sending the abstract of annual financial statement to the shareholders at their personal address pursuant to subsection 1, the company may publish it at least twice in a national daily newspaper at the time of publishing the notice of meeting. के भनियो, यो जुन एब्स्ट्र्याक्ट पठाउनु पर्ने छ त्यो एब्स्ट्र्याक्ट नपठाइकन पब्लिस गरे पनि हुन्छ, अप्सन छ हामीसँग। What will be the compliance issue the company chooses to publish the abstract? यदि पब्लिस गर्छ भने त्यसलाई पब्लिस कति गर्नुपर्छ हेर्नु होला, publish at least twice in national daily newspaper. Published at least twice in National Daily Newspaper. Instead of sending the abstract of annual financial statement to the shareholders at their personal address pursuant to subsection 1, the company may publish it at least twice in a national daily newspaper at the time of publishing the notice of meeting. In the event of publication of the abstract of annual financial statement pursuant to subsection 4, there shall not be required to send the abstract at the personal address of shareholders. छापेको खण्डमा त्यसलाई फेरि पर्सनल एड्रेसमा पठाइराख्नु जरुरी छैन। क्वेसन नम्बर 1A companies एक्टबाट आएको 10 मार्क्स हामीले कभर गऱ्यौँ। नेक्स्ट पार्टमा क्वेसन नम्बर 1B हेरौँ। क्वेसन नम्बर 1B मा छ, the business of Solukhumbu Solar Power Company Limited is in decreasing trend. The board of directors BOD of the company tried their best to maintain the business of the company. The whole effort of BOD has gone in vain. BOD को इफोर्टहरू काम लागिरहेको छैन। As a result, the financial position of the company is not in a position to bear its liability. Financial position कस्तो भइसक्यो कि उसले आफ्नो लायबिलिटी बियर गर्न सक्ने अवस्था छैन। As per the financial statement also clearly stated in the audit report of the company. Ultimately company आफ्नो दायित्व पुरा नगर्न सक्ने अवस्थामा आइसकेको छ। Thus, its shareholders are interested to liquidate it compulsorily. यसलाई यिनीहरू कम्पलसरी लिक्विडेसन गर्न चाहँदैछन् as to the existing financial position. However, BOD are still in optimistic and not interested to liquidate the company. तर BOD ले यसलाई लिक्विडेसन गर्ने इच्छामा छैनन्। Because of the pressure from shareholders, the BOD are forced to initiate the insolvency proceedings. सेयरहोल्डरको प्रेसरले गर्दा BOD ले अब इन्सल्भेन्सी प्रोसिडिङ्सलाई अगाडि बढाउनु पर्ने भनेर भनियो। How would you explain if they consulted you as an expert regarding the following questions? अब BOD ले इन्सल्भेन्सी प्रोसिडिङ्स कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा तपाईँलाई सोधिएको छ एज एन एक्सपर्ट। र क्वेसन सोधिएको छ, first question, when a company can be deemed as an insolvent under Insolvency Act 2063. अब यसको लागि हामीले सिधै हेरौँ, इन्सल्भेन्सी एक्टबाट आएको क्वेसन छ। कुन कुन केसमा कम्पनी डिम्ड इन्सल्भेन्ट हुन्छ भन्ने कुरा यसमा सोधिएको छ। हामी यसलाई सेक्सन नम्बर 7 अफ इन्सल्भेन्सी एक्टमा हेर्न सक्छौँ। के भनिएको छ, save as provided otherwise, a company shall be deemed to have been insolvent on the following condition. Section number 7 of Insolvency Act को फर्स्ट पोइन्टमा लेखिएको छ, हेर्नुहोस्। The general meeting of the shareholders adopt a resolution that the company has become insolvent. यदि जेनरल मिटिङले नै निर्णय पास गर्यो, रिजोल्युसन पास गर्यो कि कम्पनी इन्सल्भेन्ट भयो भने, or a meeting of board of directors of the company make such decision, या त बोर्ड अफ डाइरेक्टरको मिटिङले त्यस्तो निर्णय गर्यो भने। नेक्स्ट छ, the court issues an order requiring the company to pay the debt and the debt is not paid up to 35 days from the date of receipt by the company of such order. कोर्टले आफ्नो दायित्व तिर्नको लागि अथवा कुनै डेप्ट तिर्नको लागि अर्डर दियो तर 35 दिनभित्र त्यो दायित्व तिरिएन भने, र थर्ड कन्डिसन पनि छ, हेर्नुहोला, the company fails to pay the debt within 35 days after the service by the creditor। कुनै क्रेडिटरले यदि कम्पनीलाई नोटिस पठाएको थियो आफ्नो पैसा पाउनको लागि र कम्पनीले 35 दिनभित्र त्यो पेमेन्ट गरेको छैन भने, for the payment of debt or fails to make an application to the court within the set period to void such notice, या त केही समयभित्र त्यो नोटिसलाई भोइड गर्नलाई उसले कोर्टमा एप्लिकेसन हाल्नुपर्ने थियो, त्यो पनि हालेको छैन भने त्यो केसमा त्यो कम्पनी डिम्ड इन्सल्भेन्ट हुन्छ भनेर क्वेसन आएको रहेछ। एन्सरको 1 नम्बरमा हामी भन्न सक्छौँ इन्सल्भेन्सी एक्टमा सेक्सन 7 सोधिया रहेछ। इन्सल्भेन्सी एक्टको सेकेन्ड पार्टमा जाउँ, how insolvency proceedings can be proceed। अब यस्तो केसमा इन्सल्भेन्सी प्रोसिडिङ्सलाई कसरी प्रोसिड गर्न सकिन्छ त, यो क्वेसन आएको छ। सेक्सन नम्बर 8मा अब हामी जाउँ। इन्सल्भेन्सी प्रोसिडिङ्स अब कसरी अगाडि बढाउन सकिन्छ भन्नको लागि हामी सेक्सन नम्बर 4मा हेरौँ एकचोटि। Where it is required to institute insolvency proceedings against any company, any of the following persons may make an application to the court in the prescribed form for the institution of such proceedings. यी व्यक्तिहरूले कम्पनीको कोर्टमा गएर कम्पनीको विरुद्धमा इन्सल्भेन्सी प्रोसिडिङ्सको लागि एप्लिकेसन हाल्न सक्छन् र त्यो एप्लिकेसनमा यो यो डकुमेन्टहरू साथमा हुनुपर्छ भन्ने कुरा गरिएको छ। मिनिङ सेक्सन नम्बर 8 भन्दा पनि सेक्सन नम्बर 4 सेकेन्ड पार्टमा सोधिया रहेछ इन्सल्भेन्सी प्रोसिडिङ्स कसरी अगाडि बढाउन सकिन्छ भनेर। नेक्स्ट थर्डमा छ, state where there is no application required for the insolvency proceedings of certain companies। कुनै कम्पनीजहरूको लागि कतिखेर एप्लिकेसन कुनै state where there is no application required for the insolvency proceedings of certain companies, कुनै सर्टेन कम्पनीजहरूको लागि यो इन्सल्भेन्सीको लागि एप्लिकेसन नपाउने केस पनि हुन सक्दो रहेछ, त्यो सोधिएको छ। सेक्सन नम्बर 8 हेर्नु होला। Notwithstanding anything contained in section 4, no application may be made to the court for insolvency proceedings in relation to the following company without obtaining prior approval of the following authority. NRB छ, त्यस्तै इन्सुरेन्स बोर्ड छ, त्यस्तै अरू अथोरिटी छ। कुन कम्पनीको केसमा एप्लिकेसन रिक्वायर हुँदैन भन्ने कुरा गरिएको छ। मतलब नेक्स्ट पार्टमा सेक्सन 8 क्वेसनमा आएको रहेछ। क्वेसन नम्बर 1 हामीले हेऱ्यौँ, क्वेसन नम्बर 2 हामीले हेऱ्यौँ। नेक्स्ट अब हामी एकचोटि क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा छ, the Institute of Chartered Accountants of Nepal ICAN received a complaint against Mr. Nilam Sharma, a member of ICAN। आइक्यानकै मेम्बरको एगेन्स्टमा एउटा कम्प्लेन्ट आएको छ, alleging that he conducts audit in partnership with a person called Ravi Singh who has not obtained a certificate of practice of his class, hence a complaint filed against him। त्यही भएर एउटा कम्प्लेन्ट फाइल गरिएको छ। Answer the following questions pursuant to Nepal Chartered Accountant Act 2053। पहिलो क्वेसन छ, how a complaint shall be processed by ICAN। दोस्रो क्वेसन छ, what action can take against him। पहिलो क्वेसनको डिस्कसन गर्न जाउँ। पहिलो क्वेसनको डिस्कसनको लागि हामीसँग नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको सेक्सन नम्बर 14 हामी यसलाई हेर्न सक्छौँ। 14मा स्पेसली रुल नम्बर 80, 81 र हामी रुल नम्बर 82, 84लाई कभर गर्छौँ। फर्स्ट पार्टमा रुल 80, 81, 82 एन्ड 84लाई हामी कभर गर्छौँ। कुनै पनि आइक्यानको मेम्बर विरुद्ध कसरी उसको विरुद्ध प्रोसेस हुन्छ कम्प्लेन्ट भन्ने कुराको लागि रुल 80मा छ। कसैले यदि कम्प्लेन गर्नु पऱ्यो भने 100 रुपियाँ तिरेर, फी तिरेर कम्प्लेन रजिस्टर गराउनु पऱ्यो। त्यो कम्प्लेनलाई आइक्यानले तुरुन्त डिसिप्लिन कमिटीमा फरवर्ड गर्छ। त्यसपछि डिसिप्लिन कमिटीले इन्भेस्टिगेसन सुरु गर्छ। त्यस्तै अपर्च्युनिटी अफ बिङ हर्ड दिन्छ। यो कुराहरू रुल नम्बर 81मा तपाईँले हेर्न सक्नुहुन्छ र अल्टिमेटली एउटा रिपोर्ट बनाएर उसले हाम्रो आइक्यानको काउन्सिललाई फरवर्ड गरिदिन्छ भन्ने कुरा यही रुलमा कभर गरिएको छ। नेक्स्ट पार्टमा second question, what action can take ICAN take against him। Second क्वेसनमा हामी सेक्सन 14को सबसेक्सन 5लाई कभर गर्नुपर्ने हुन्छ हामीले, जहाँ भनिएको छ, the disciplinary committee shall make recommendation along with its opinion and finding to the council for taking necessary action। यो एक्सन लिन सकिन्छ against a member found guilty from the investigation, and the council may in view of such recommendation impose any of the following penalties on the concerned member according to the gravity of the offense। First छ रिप्रिमेन्डिङ, वार्निङ दिन सकिन्छ। दोस्रो, उसलाई मेम्बरसिपबाट निकाल्न सकिन्छ 5 वर्षको लागि। तेस्रो, उसलाई एकाउन्टेन्सी काम गर्न केही स्पेसिफिक पिरियडको लागि रोक्का गर्न सकिन्छ। र चौथो, उसको प्रोफेसनल सर्टिफिकेट अथवा मेम्बरसिपलाई क्यान्सल पनि गर्न सकिन्छ भनेर भनिएको छ। हामीले क्वेसन नम्बर 2लाई पनि हेऱ्यौँ, 7 मार्क्स आइक्यान एक्टबाट कभर भएर रहेछ। नेक्स्टमा जाउँ।
Question number 2B मा, the clarification given by Mr. Pradyumna Lal, the governor of Nepal Rastra Bank, is ascertained as not valid as to the lack of knowledge of management. So he is removed from the post. While at the time of appointment, his name was recommended to the government of Nepal to the Council of Ministers as a renowned expert in the field of economics. There is no any appointment till now. Answer the following questions. अब एकजना गभर्नर हुनुहुँदो रहेछ, उहाँलाई गभर्नरको पोस्टबाट रिमुभ गरिएको छ र आजसम्म त्यो गभर्नरको पोस्टमा कसैको पनि भ्याकेन्सी फुलफिल भएको छैन। अब तपाईँले एन्सर दिनुपर्नेछ फलोइङ क्वेसन्स। फर्स्ट क्वेसन छ, who shall discharge the job of governor before the appointment of new governor? एकचोटि एनआरबी एक्ट, हामी यो नेपाल राष्ट्र ब्याङ्क एक्टबाट कभर गरेको सेक्सनलाई एकचोटि नेपाल राष्ट्र ब्याङ्क एक्टलाई नै हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको सेक्सन नम्बर 27लाई एकचोटि हेर्नुहोला, जहाँ लेखिया छ, Government of Nepal shall depute the senior deputy governor of the bank as acting governor to discharge the function of the governor in cases where governor dies or resigns from office, falls sick, goes on leave or is unable to discharge his or her duties due to any reason. कुनै कारणवश यदि गभर्नरको एब्सेन्ट छ भने त्यतिखेर उसले डेपुटी गभर्नरलाई, सिनियर गभर्नरलाई त्यो ड्युटी गर्नको लागि दिएको हुन्छ भनेर लेखिया छ। फर्स्टमा हामीले सेक्सन नम्बर 27 सिनियर डेपुटी गभर्नरको कुरा गऱ्यौँ। Second, state the grounds of removal of governor. कतिखेर गभर्नरलाई निकाल्न सकिन्छ भन्ने कुरा गरिएको छ। कुन कुन खण्डमा गभर्नरलाई निकाल्न सकिन्छ त्यसको लागि सेक्सन 22 को सब सेक्सन 22 को सब सेक्सन 5 लाई हेर्नुहोला। Grounds of removal of the directors अथवा governor from the office are, पहिलो छ, if one is disqualified to become director अथवा the lack of capability to implement or cause to implement the functions. Third, if one has committed any act causing loss or damage to banking system. Fourth, if one is found dishonest or malafide. Fifth, professional license is revoked or prohibited. Sixth, absent from 3 consecutive board meetings without any genuine reason. यो खण्डमा डाइरेक्टरलाई निकाल्न सकिन्छ। Director includes board, sorry, director include governor. त्यही भएर हामीले सेक्सन नम्बर 22 को सबसेक्सन 5 लाई यसमा एन्सर दिनुपर्ने रहेछ। State the grounds of removal. Third, state the process of removal of governor. त्यसलाई एकचोटि हेरौँ, गभर्नरको रिमुभल प्रोसेस के हुन्छ भन्ने कुराको लागि सेक्सन नम्बर 23 सोधिया रहेछ। एकचोटि सेक्सन नम्बर 23 मा हेर्नु होला। Government of Nepal shall prior to removing the governor from office under subsection 2 of section 22 constitute an inquiry committee. एउटा इन्क्वायरी कमिटी बन्ने रहेछ, त्यसले इन्क्वायरी गर्छ र इन्क्वायरी गरेर आफूले उसको रिकमेन्डेसन नेपाल सरकारलाई दिनेछ र त्यही रिकमेन्डेसनको आधारमा नेपाल सरकारले गभर्नरलाई निकाल्ने ननिकाल्ने निर्णय गर्ने रहेछ। मतलब नेक्स्ट पार्ट गभर्नरको रिमुभल प्रोसेसको लागि सेक्सन 23 क्वेसन सोधिया रहेछ। र नेक्स्टमा do you think his removal is valid on the said ground? अब एकचोटि ग्राउन्ड्स अफ रिमुभललाई फेरि हेरौँ। सेक्सन नम्बर 22 मा आउँ। क्वेसन छ, एकचोटि क्वेसनलाई हेर्नु पर्यो। Clarification given by Mr. Pradyumna Lal, the governor of Nepal Rastra Bank is ascertained as not valid as to the lack of knowledge of management. उसले दिएको clarification lack of knowledge of management भएको कारणले गर्दा उसको क्ल्यारिफिकेसन भ्यालिड छैन भन्ने कुरा गरिएको छ। अब यही कुरालाई क्वेसन एकचोटि सेक्सनमा हेरौँ, कतिखेर रिमुभल गर्न सकिन्छ। पहिलो, if one is disqualified to become director, यो पोइन्ट त यसमा इन्क्लुड भएन। सेकेन्डमा जाउँ, the lack of capability to implement or cause to implement the functions which the bank has to carry out in order to achieve the objective of the bank. ब्याङ्कको अब्जेक्टिभ एचिभ गर्नको लागि उसले गर्नुपर्ने कामहरू गर्न सकेन भने यो पनि हामीले यसमा हेर्न सक्छौँ। Next, if one has committed any act causing loss or damage to the banking and financial system, यसलाई त यहाँ इन्क्लुड गर्न मिलेन। If one is found to have acted dishonestly or with malafide intention, if professional license is revoked or prohibited from carrying out any profession, र सिक्समा लगातार तिनवटा मिटिङमा एब्सेन्ट। सबभन्दा बेस्ट पोइन्ट नम्बर 2 हुनेवाला छ, हेर्नु होला। The lack of capability to implement or cause to implement the functions which the bank has to carry out in order to achieve the objectives of the bank under this act. हामीले के भन्यो, उसँग ल्याक अफ नलेज भयो, उसले काम गर्न सकेन भन्ने कुरा आयो भने त्यतिखेर हामीले do you think his removal is valid भन्यो भने यस भन्न सक्ने रहेछौँ। त्यसपछि नेक्स्ट क्वेसन नम्बर सी आयो। Town Development Department purchased a furniture from the Home Ministry from Kamana Furnishing Solution Private Limited at a sum of rupees 10 lakh. The given public entity had purchased the furniture applying the force account method. यहाँ याद राख्नु होला, फोर्स एकाउन्ट मेथडबाट आएको रहेछ। Shri Furnishing Private Limited questioned the method and requested to cancel the procurement work regarding the overlapping the amount limitation and applying procurement method otherwise. Supply the procurement method on goods as provided in the Public Procurement Act and ensure the validity of the force account procurement method in above transaction. 6 मार्क्समा आएको पब्लिक प्रोक्युरमेन्ट एक्टको क्वेसन यो हेर्नुभन्दा पहिला तपाईँहरूले पास्ट क्वेसन्सहरू कतिको हेर्नुहुन्छ त्यसलाई एउटा सानो म तपाईँलाई एउटा क्वेसन देखाउँछु पास्टबाट। डिसेम्बर 18 को क्वेसन नम्बर यदि 2C हेर्नुभयो भने क्वेसन तपाईँले सेम भेट्नुहुन्छ। Irrigation department purchase Dell laptop from Easy Trade Private Limited at a sum of 10 lakh. The department has purchase the laptop applying the force account method. Same question December 2018मा पनि सोधिएको रहेछ पब्लिक प्रोक्युरमेन्ट एक्टबाट। अब तपाईँहरूले यदि पास्ट क्वेसन हेर्नु भएको भए त्यतिखेर यसको सोल्युसन पनि कभर गर्नुभएको थियो होला, त्यसलाई त्यहीँबाट सजिलो भइहाल्यो। नभए पनि हामी एकचोटि पब्लिक प्रोक्युरमेन्ट एक्टलाई नै कभर गरौँ। आखिरमा के रहेछ त यसको एन्सर? सबभन्दा पहिला पब्लिक प्रोक्युरमेन्ट एक्टको सेक्सन नम्बर, यदि हामीले पब्लिक प्रोक्युरमेन्ट एक्टको सेक्सन नम्बर 8 हेर्छौँ भने पब्लिक प्रोक्युरमेन्ट एक्टको सेक्सन नम्बर 8लाई हेर्नु होला। A public entity while procuring shall have to procure the by applying any of the following methods based on such condition and purchase price as prescribed. Procurement of गुड्सको लागि के के हुनसक्छ? Open bid at international level, inviting open bids at national level, by inviting sealed quotation, sealed quotation पनि हुने रहेछ। त्यस्तै by procuring directly, direct procurement पनि गर्न पाइने रहेछ। त्यस्तै अर्को छ through participant of user committee or beneficiary group, beneficiary ग्रुपको तर्फबाट पनि त्यसरी हामीले युजर कमिटीबाट पनि किन्न सक्ने रहेछौँ। त्यस्तै अर्को छ थ्रु फोर्स एकाउन्ट। अब स्पेसल्ली यसैको बारेमा कुरा गरिएको छ फोर्स एकाउन्ट, अब यसैलाई हामी कभर गर्छौँ। त्यस्तै अरू through lump sum piece rate, through catalogue shopping, through limited tendering, through buyback method भनिएको छ। अब यसमा जाउँ फोर्स एकाउन्टको लागि स्पेसल्ली थोरै फोर्स एकाउन्टको लिमिटेसन्सको बारेमा बुझौँ। Force account public procurement act अनुसार फोर्स एकाउन्टको लागि लिमिट छ। फोर्स एकाउन्टको लिमिट हुन्छ 5 लाख, अप टु 5 लाख्स। कहिलेकाहीँ 5 लाखभन्दा एक्सिड गरेर पनि सामानहरू पर्चेस गर्न सकिन्छ। यदि प्रोक्युरमेन्ट एक्सिडिङ 5 लाख छ भने त्यो केसमा हामी अरू किसिमको मेथड्सहरू युज गर्न सक्छौँ, तर यसको एक्सेप्सन हुनसक्छ। एक्सेप्सन हुनसक्छ 20 लाख र 15 लाखको एक्सेप्सन छ। यदि 20 लाखको एक्सेप्सन छ भने मेडिसिनको लागि 20 लाखको एक्सेप्सन हुन्छ। त्यस्तै 15 लाख भनेको हाम्रो लागि नेप्लिज प्रोडक्टको एक्सेप्सन हुन्छ। फोर्स एकाउन्ट 5 लाखसम्म सामान पर्चेस गर्न सकिने रहेछ। एक्सेप्सनमा मेडिसिन 20 लाख र नेप्लिज प्रोडक्ट 15 लाख। अब हामीले यसमा हेऱ्यौँ भने town development department purchase furniture, furniture किनिएको छ फर the home ministry. अब फर्निचर मेडिसिनमा त परेन, अब नेप्लिज प्रोडक्टलाई पनि यदि हामीले परेन भन्ने मान्छौँ भने कामना फर्निसिङबाट लिन्छ भने उसले 10 लाखको लागि फोर्स एकाउन्ट युज गर्न नपाउने रहेछ। हामीले सिम्पल एन्सर दिनु पर्यो, the validity of force account procurement method in above transaction is invalid, invalid method. यो मेथड युज गर्न नपाइने रहेछ भनेर हामीले एन्सर दिनु पर्यो। Next section number 3, sorry question number 3A मा छ, Industry Enterprise Act 2073 has provision of the constitution of Industry and Investment Promotion Board. Discuss about function, duties and power of board as prescribed under the act. औद्योगिक व्यवसाय ऐन 2073बाट इन्डस्ट्रियल प्रमोसन बोर्डको तपाईँलाई फर्मेसन, त्यस्तै पावर, फङ्सन्स, ड्युटिज सोधिएको रहेछ। त्यसको लागि हामी इन्डस्ट्री एन्टरप्राइज एक्ट नै हेरौँ। इन्डस्ट्री एन्टरप्राइज एक्टको सेक्सन नम्बर 18मा formation of industrial promotion board छ र त्यस्तै सेक्सन नम्बर 18मा functions, duties and power of the board छ। यसमा रहेका विभिन्न फङ्सन्स, ड्युटिज एन्ड पावरहरू पोलिसी फर्मेसन, गाइडलाइन बनाउने, कोअर्डिनेसन गर्ने, इन्भाइरोमेन्ट प्रोटेक्सन गर्ने, नेपाल सरकारलाई रिकमेन्डेसन गर्ने, यो सबै कुराहरूले तपाईँले discuss about functions, duties and power of the board भनेर सोधिसकेपछि यसको एन्सरमा section number 19 of Industry Enterprise Act लेख्नुपर्ने रहेछ। र यसमा विभिन्न तपाईँको टोटल विभिन्न यसमा टोटल फङ्सन्सहरू 8वटा फङ्सन्सहरू छ। यसलाई तपाईँले मिलाएर कभर गर्नुपर्ने रहेछ फर 7 मार्क्स। नेक्स्ट पार्टमा जाउँ। Money Laundering Prevention Act 2064 has been enacted to prohibit the money laundering and terrorist financing. Money Laundering Prevention Act 2064 आएको थियो मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङलाई प्रिभेन्ट गर्नको लागि। र this act has punished any person committing the offence of money laundering or terrorist financing irrespective of person's residence. नेपालमा होस् नेपाल बाहिर होस्, यदि मनी लन्ड्रिङमा परेको छ भने उसलाई इरेस्पेक्टिभ अफ रेसिडेन्स पनिसमेन्ट गर्ने चलन रहेछ। State the acts which are considered as offence under this act. अब मनी लन्ड्रिङ प्रिभेन्सन एक्टमा कस्ता कस्ता अफेन्स, कस्ता कस्ता एक्टलाई अफेन्स भनिन्छ भनेर सोधिएको छ। हामी एकचोटि मनी लन्ड्रिङ प्रिभेन्सन एक्टलाई नै हेरौँ के छ यसमा भनेर। मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको लागि सबभन्दा पहिला सेक्सन नम्बर 3 मा हेर्नु होला, assets not to be laundered। यो के कुरामा चाहिँ हामीले मनी लन्ड्रिङ गर्नु हुँदैन, सेक्सन नम्बर 3 सबसेक्सन 1 मा लेखिएको छ। त्यस्तै सेक्सन 4 मा prohibition on financing of terrorist activities, terrorist एक्टिभिटिजलाई financing गर्नु पनि यसमा अफेन्सको रूपमा हुने रहेछ। सेक्सन नम्बर 4 मा स्ट्रिक्ट प्रोहिबिसन लेखिएको छ, कुनै एसिस्ट गर्न पाइँदैन, डिम्ड अफेन्स भनेर मानिन्छ र यो सबै अफेन्स भएको भनेर मानिन्छ। सेक्सन 3 को सबसेक्सन 3 हेर्नुभयो भने लन्ड्रिङ गरेको अफेन्स भयो। सेक्सन 4 को सबसेक्सन 6 हेर्नुभयो भने टेररिस्ट फाइनेन्सिङ पनि अफेन्स भयो र offence committed abroad are liable to penalty section number 5 मा मेन्सन गरिएको छ। विदेशमा पनि गरेको अफेन्सलाई पनि हामी पेनाल्टीको लागि लायबल बनाउँछौँ। मतलब तपाईँलाई क्वेसन नम्बर 3B अन्तर्गत मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको सेक्सन नम्बर 3, सेक्सन नम्बर 4 र सेक्सन नम्बर 5 सोधिएको रहेछ फर 7 मार्क्स। नेक्स्टमा जाउँ क्वेसन नम्बर 3C। Yeti Business Group has incorporated an international merchant bank in Nepal. नेपालमा एउटा इन्टरनेसनल मर्चेन्ट ब्याङ्क यति ग्रुपले इन्कर्पोरेट गरेको छ। In fiscal year 76-77, this bank is willing to do an international financial transaction. ऊ एउटा इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन गर्न खोज्दैछ। Can this bank obtain license to carry on the international financial transaction? के यो यति बिजनेस ग्रुपले इन्कर्पोरेट गरेको इन्टरनेसनल मर्चेन्ट ब्याङ्कले नेपालमा license to carry on financial transaction पाउँछ? र दोस्रो क्वेसन सोधिएको छ, list out the financial entities which may authorize to obtain license to carry out international financial transactions. तपाईँले लिस्ट गर्नु पर्यो कस्ता कस्ता इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन, कस्ता कस्ता इन्टिटीलाई इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन्स गर्ने अनुमति दिइन्छ त। यसको लागि हामीले International Financial Transaction Act 2054 हेरौँ, जसमा स्पेसल्ली हामी कभर गर्नु छ सेक्सन नम्बर 4लाई। हेर्नु होला यसमा, only the following financial entities may be authorized to obtain license to carry out international financial transaction under this act: foreign bank and trust, international insurance reinsurance companies, companies serving as registered office for foreign companies, international holding and investment companies, administrative or regional office established by foreign companies, international trading companies, international finance companies, foreign real estate holding, foreign patent and royalty, foreign mutual fund, international leasing, international merchant banks, entities such as foreign partnership and trust established by body corporate, international sales transaction companies, foreign entities to allow non-resident pensions or deferred bonus plan, international financial companies providing service like stockbroker, underwriter, investment advisor and pension fund advisor. अब यसमा हामी यो क्वेसनमा यदि हेर्ने हो भने Yeti Business Group has incorporate international merchant banker, international merchant banker यहाँ छ कि छैन हामी त्यसलाई हेरौँ। International holding and investment companies, international finance companies, international leasing companies, international merchant bank. तपाईँले यदि एलमा हेर्नुभयो भने इन्टरनेसनल मर्चेन्ट ब्याङ्क भेट्नुहुन्छ। मिनिङ यो इन्टरनेसनल मर्चेन्ट ब्याङ्कलाई यति बिजनेस ग्रुपको इन्टरनेसनल मर्चेन्ट ब्याङ्कलाई लाइसेन्स दिन सकिने रहेछ। फर्दर क्वेसन सोधिएको छ अरू कस्ता कस्ता एन्टिटीले यसको लाइसेन्स पाउँछन् भनेर। तपाईँले सेक्सन नम्बर 4लाई क्ल्यारिफाई गर्नुपर्ने रहेछ। Industry sorry foreign International Financial Transaction Act अन्तर्गत तपाईँको टोटल 6 मार्क्सको कभरेज यसमा आएको रहेछ। नेक्स्ट पार्ट हामी जाउँ क्वेसन नम्बर 4मा, 4A मा। Board of Director of a bank and financial institution plays an important role for carrying the banking business. The success of the banking business totally depend upon the composition of board of director and their ability to operate the institution. Composition, यसको क्वेसन आइसकेको छ, त्यतातिर क्वेसन मोडिएको छ। State how the board of director of the bank and financial institution is constituted along with their tenure. Board of director को कन्स्टिट्युसन के हुन्छ र टेन्यर पनि तपाईँले भनिदिनु पर्यो। Also state who are not eligible to be appointed as a board of director as per Bank and Finance Institution Act 2073. बाफियाबाट तपाईँलाई बोर्डको फर्मेसनदेखि लिएर बोर्डको क्वालिफिकेसन डिस्क्वालिफिकेसन सोधिएको रहेछ। हामी एकचोटि सेक्सनलाई हेरौँ के छ आखिरमा बाफियामा। च्याप्टर 4 मा छौँ हामी, बाफियाको सेक्सन नम्बर 4 मा formation of board of directors. सबभन्दा पहिलो क्वेसनै तपाईँलाई सोधिएको थियो, state how the board of director of the bank and financial institution is constituted. तपाईँले भनिदिनु पर्यो 5 to 7 director हुनुपर्ने रहेछ र डाइरेक्टरको एपोइन्टमेन्टको कुरा पनि गरिदिनु पर्यो। त्यस्तै next part along with the tenure पनि सोधिएको रहेछ। टेन्यरको लागि तपाईँले सेक्सन 15 हेर्नुभयो भने टेन्यर भेट्न सक्नुहुन्छ। The tenure of office of director of bank or financial shall be as provided in articles of association but not exceeding 4 years. मतलब सेक्सन नम्बर 14, यो सेक्सन 14 को रहेछ। त्यस्तै तपाईँले टेन्यर 4 इयर्सको कुरा गर्नुपर्ने रहेछ सेक्सन 15 मा। नेक्स्ट पार्ट तपाईँलाई सोधिएको छ को को व्यक्ति इलिजिबल हुन्छन्, को को व्यक्ति इलिजिबल हुँदैनन् डाइरेक्टरको लागि। हामी नेक्स्ट सेक्सन नम्बर यदि 16 हेर्छौँ भने डाइरेक्टरको क्वालिफिकेसन भेट्छौँ 16 मा, को को व्यक्ति डाइरेक्टर हुन सक्छन् र त्यस्तै सेक्सन 18 मा हेर्छौँ भने डिस्क्वालिफिकेसन भेट्न सक्छौँ, को को व्यक्ति डाइरेक्टर हुन सक्दैनन्। मिनिङ यसमा फर्दर तपाईँले सेक्सन नम्बर 16 र सेक्सन नम्बर 18 लाई पनि कभर गर्नुपर्ने रहेछ। सिम्पल क्वेसन सोधिएको छ, डाइरेक्ट प्रोभिजन, तपाईँले सिधा प्रोभिजन मेन्सन गर्नुपर्ने रहेछ बाफियाको क्वेसन नम्बर 4A को 8 मार्क्सको लागि। नेक्स्ट पार्ट छ Ganesh Regmi, an employee of investment company, is convicted for an offence of insider trading. अब इन्साइडर ट्रेडिङको क्वेसन आएको छ, सेक्युरिटिज एक्टमा सिधै लिङ्क गर्नु होला। After investigation and he has to be imposed punishment against it by Securities Board. Answer the following pursuant to Securities Act 2063. तिनवटा क्वेसन छ। पहिलो क्वेसन, इन्साइडर ट्रेडिङ भनेको के हो? सेक्युरिटिज एक्टको सेक्सन नम्बर 91 हेरौँ एकचोटि। इन्साइडर ट्रेडिङको मिनिङ सेक्सन 91मा छ। यदि कुनै इन्साइडर व्यक्तिले आफूले अरू कसैलाई कुनै सेयर, डिभेन्चर, सेक्युरिटिजको कारोबार गर्न लगायो या गर्यो, कुनै आन्तरिक इन्फर्मेसन जुन प्राइस सेन्सिटिभ हुनसक्छ, त्यस्तो इन्फर्मेसनलाई हामी, त्यस्तो इन्फर्मेसन युज गरेर गरिएको कारोबारलाई हामी इन्साइडर ट्रेडिङ भन्छौँ। सेक्सन नम्बर 91मा मिनिङ अफ इन्साइडर ट्रेडिङ सोधिया रहेछ फर्स्ट। सेकेन्ड, को को व्यक्ति इन्साइडर ट्रेडिङमा इन्भल्भ हुन सक्छ त? हामी नेक्स्ट सेक्सन, सेक्सन नम्बर 92लाई हेरौँ। Persons likely to be involved in insider trading are, को को व्यक्ति इन्साइडर ट्रेडिङमा लाग्न सक्छ? Director, employee or a person who can obtain any information or a notice in the capacity of shareholder of that body corporate, person who can obtain any information or a notice in the capacity of professional service provider to that body corporate, र यो बाहेक a person who can obtain any information or notice having a direct or indirect contact with the person of or source as specified in clause 1 and 2 above. Section number 92 पनि तपाईँलाई कभर गर्नुपर्ने रहेछ। Next, what is the range of punishment the Securities Board could impose against him? Insider ट्रेडिङमा लागेको व्यक्तिलाई सेक्युरिटिज बोर्डले कस्तो पनिसमेन्ट दिन सक्छ? सेक्सन नम्बर 101को सबसेक्सन 1 हेर्नु होला। यदि कसैले इन्साइडर ट्रेडिङको अफेन्स गरेको छ भने monetary fine equal to the amount in controversy, imprisonment maximum 1 year or other punish both पनि हुन सक्ने रहेछ। मिनिङ सेक्सन नम्बर 101को सबसेक्सन 1 पनि तपाईँले कभर गर्नुपर्ने रहेछ फर 7 मार्क्स। नेक्स्ट पार्टमा जाउँ, question number 5A। Mr. R.K. Kayastha has been working in Rashtra RB Bank in recovery unit. He has to more credit to be recovered on behalf of the bank. The Bank and Financial Institution Act 2073 has mentioned its procedure that how credit is recovered. Credit कसरी रिकभरी गर्ने भनेर बाफियामा मेन्सन गरिएको छ। As you are credit recovery expert, suggest the credit recovery provision to Mr. RK in accordance with the BAFIA section. हामी बाफियाको स्पेसली नेक्स्ट बाफियाको 5 मार्क्समा आएको क्वेसनको लागि स्पेसली बाफियाको सेक्सन नम्बर 55, 56, अझ स्पेसली रिकभरी सोधिएको कारणले गर्दा सेक्सन 57लाई कभर गर्नुपर्ने रहेछ। यसमा रिकभरीको लागि के के हुन्छ, अक्सन गर्न सकिन्छ, त्यस्तै अक्सन बेकार कोल्याट्रलको भ्यालु बढाउन पनि अर्डर गर्न सकिन्छ। अक्सनको क्रममा यदि कुनै खर्च लाग्छ भने त्यही अक्सनबाट रिकभर भएको पैसाबाट घटाउन सकिन्छ। अक्सन गरिसकेपछि कन्सर्न इन्स्टिट्युटलाई इन्फर्मेसन प्रोभाइड गरिदिनुपर्छ कि नामसारी गरिदिनु होला। यदि कुनै अक्सनमा बिडै आएन भने आफैले पनि लिन सकिन्छ, त्यस्तो केसमा पनि आफ्नो नाममा ट्रान्सफर गर्नुपर्ने रहेछ र एप्रोप्रिएट बडीहरूले सहयोग गर्नुपर्ने रहेछ यसमा। र त्यसपछि यदि कसैले कुनै रिपे गर्न सकेको छैन र रिपेमेन्ट पिरियड कटिसकेपछि पनि उसले यो हामीलाई पेमेन्ट गर्न सकेन भने उसलाई हामी ब्ल्याक लिस्टमा राख्न सक्छौँ। यी कुराहरू सेक्सन नम्बर 57को प्रोभिजन तपाईँलाई बाफियाबाट क्वेसन आएको रहेछ फर 5 मार्क्स। नेक्स्ट, सेक्युरिटिज एक्टको अर्को क्वेसन छ। Securities Act 2063 has been enacted to regulate and manage the activities of the securities market and person involved in business of dealing in securities by regulating the issuance, purchase, sale and exchange of securities for the purpose of protecting the interest of investor in securities. अब यो क्वेसन यति लामो प्याराग्राफ राखियो, क्वेसन मेन छ हेर्नु होला। State how a body corporate issue securities as per provisions of Securities Act 2063. Securities Act 2063 को प्रोभिजन्स अनुसार कसरी एउटा बडी कर्पोरेटले सेयर्स अथवा सेक्युरिटिज इस्यु गर्छ भन्ने कुरा, यसको लागि सेक्सन नम्बर 27, 28, 29, 30 तपाईँले कभर गर्नुपर्ने रहेछ। एकचोटि हेरौँ यसमा के छ। सेक्युरिटिज एक्टको सेक्सन 27, सबभन्दा पहिला च्याप्टर 3 को हेडिङ हेर्नु होला, Registration and issue of securities. पहिला रजिस्ट्रेसन गराउनु पर्यो, त्यसपछि सेलर ट्रान्सफर गरेको इन्फर्मेसन दिनु पर्यो, त्यस्तै पब्लिकली इस्यु गर्नु पर्यो, त्यस्तै कुन कुन केसमा प्रोस्पेक्टस छाप्नुपर्छ, कुन कुनमा छाप्नु पर्दैन, प्रोस्पेक्टसलाई एप्रुभल गराउनु पर्यो, त्यस्तै प्रोस्पेक्टसमा यो कुरा लेख्नु पर्यो। तपाईँले सेक्सन नम्बर 27देखि 31, 32सम्म कभर गर्नुपर्ने रहेछ फर 5 मार्क्स। नेक्स्ट पार्ट छ question number 5C। XYZ Limited has been employing worker through labor provider. Labor provider question आएको रहेछ। In line with the requirement of the Labor Act 2074, what are the liabilities of main employer? Main employer को liability when workers are hired from labor provider. Labor provider बाट हायर गरिएको वर्करको हकमा मेन इम्प्लोयरको लाइबिलिटी के हुन्छ त, उसले के के विचार गर्नुपर्छ, त्यसको बारेमा क्वेसन सोधिया रहेछ। Do you think there lies any responsibility of the main employer? Question छ रेस्पोन्सिबिलिटी अफ मेन इम्प्लोयर।
यदि remuneration are not provided to the worker, यदि वर्करलाई रिमुनरेसन दिएको छैन भने मेन इम्प्लोयरले के दायित्व हुनसक्छ उसलाई, त्यो क्वेसन सोधिएको छ। हामी लेबर एक्टको स्पेसल्ली लेबर सर्भिस प्रोभाइडरको लागि आएको च्याप्टर नम्बर 11मा हेरौँ। यसमा प्रोभिजन रिलेटिङ टु लेबर प्रोभाइडरमा स्पेसल्ली हामीलाई सोधिएको पार्ट के रहेछ भने क्वेसन नम्बर 5C को लागि सेक्सन नम्बर 64 रहेछ, duties of main employer. Main इम्प्लोयरको duty के छ त? पहिलो, main employer when employing worker through license holding labour provider shall follow the agreement, agreement मान्नु पर्यो। रिमुनरेसन त्यसमा लेखिएको नर्मल लले भनेको अथवा त्यसमा लेखिएको भन्दा तल दिनु भएन, त्यो याद राख्नु पर्यो। दोस्रो, कन्फर्म गर्नु पर्यो रेगुलेसन रेमुनरेसन तिरिएको छ कि छैन। यदि तिरिएको छैन रेगुलरली भने रिक्वेस्ट गर्न सक्छ। अर्को केसमा यदि तिरिएको छैन भने डिपार्टमेन्टलाई इन्फर्म गरिदिन सक्छ भनेर सेक्सन नम्बर 64मा हामीले कभर गर्नु पर्यो। फर यसमा 5 मार्क्सको लागि क्वेसन आएको रहेछ। नेक्स्ट पार्ट क्वेसन नम्बर 6मा हेरौँ। Question number 6A, answer the following questions. List out the offense of providing loan in an authorized manner under Banking Offense and Punishment Act. अब यसमा ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टको क्वेसन छ, त्यसलाई हेरौँ। लोन अनअथराइज म्यानरमा दिएको अफेन्स के हुन्छ भन्नको लागि ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टको सेक्सन नम्बर 7मा हेर्नु होला। While availing or providing loans from a bank or finance institution, no one shall commit the following act. यो केसमा त्यसलाई अनअथराइज म्यानरमा दिएको भनेर मानिन्छ। फल्स फेक डकुमेन्ट दिने, ओभर भ्यालुएसन गर्ने, प्रोजेक्ट कस्टहरू बढाउने, अथोरिटीभन्दा बढीको लोन स्याङ्सन गर्ने, त्यस्तै कोल्याट्रलको राम्रोसँग भ्यालुएसन नगरिकन लोन दिने, यस्ता विभिन्न कुराहरू रहेछ। तपाईँले सेक्सन नम्बर 7मा यो प्रोभिजन कभर गर्नुपर्ने रहेछ for Banking Offence and Punishment Act, total marks 4को लागि रहेछ। त्यस्तै next, state essential elements of arbitration. आर्बिट्रेसनको essential element सोधिएको रहेछ 3 मार्क्सको लागि। आर्बिट्रेसन एक्टमा यदि हेर्नुभयो भने आर्बिट्रेसन एक्टलाई कभर गरौँ। एउटा आर्बिट्रेसन एक्टको एसेन्सियल एलिमेन्टहरू के के हुनसक्छ? पहिला एग्रिमेन्ट हुनु पर्यो, त्यसमा पार्टीहरू हुनु पर्यो, डिस्प्युट आउनु पर्यो। तपाईँले आर्बिट्रेसन एक्टको बारेमा बेसिक कुराहरू यसमा 3 मार्क्सको लागि मेन्सन गर्नुपर्ने रहेछ। State the essential elements of arbitration, basic parts of Arbitration Act. Arbitration एक्टको basic पार्टहरू तपाईँले कभर गर्नुपर्ने रहेछ। नेक्स्ट पार्ट छ state the power of Nepal Rastra Bank if the directions given by NRB are not abided by the person who has obtained license to make the transaction of foreign exchange. Foreign एक्सचेन्जको कारोबार गर्ने लाइसेन्स प्राप्त व्यक्तिलाई फरेन एक्सचेन्ज रेगुलेसन एक्ट अनुसार कस्तो पनिसमेन्ट दिन सकिन्छ? राष्ट्र ब्याङ्कले भनेको कुरा निर्देशन नमान्ने हो भने उसको एगेन्स्टमा राष्ट्र ब्याङ्कले के गर्न सक्छ भन्ने कुरा क्वेसन आएको रहेछ। त्यसको लागि हामी फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019को सिधै गएर सेक्सन नम्बर 3A मा हेरौँ। If a licensee fails to abide by the order or directive issued by the bank pursuant to this act, the bank may take any or all of the following actions. Reprimand गर्न सकिन्छ, रेस्ट्रिक्सन्स लगाउन सकिन्छ, फर्फिट गर्न सकिन्छ या सस्पेन्ड र क्यान्सल गर्न सकिन्छ। सेक्सन नम्बर 3A, section number 3A तपाईँको क्वेसनमा आएको रहेछ फर 4 मार्क्स। अब हामीले सर हेर्दाखेरि टोटल मार्क्स कभरेजलाई पनि एकचोटि ख्याल गर्ने हो भने हामीले यसमा हेर्न सक्छौँ कम्पनीज एक्टबाट क्वेसन नम्बर 1A 10 मार्क्सको कभर भएको रहेछ। त्यस्तै नेक्स्ट कुनै कम्पनीज एक्टबाट छ कि छैन हामीले एकचोटि हेरौँ। त्यसपछि हाम्रो कुनै पनि कम्पनीज एक्टको क्वेसन्स यसमा छैन। कम्पनीज एक्टबाट सेक्सन टोटल 10 मार्क्स आएको रहेछ, हामी यहाँ कभर गरौँ कम्पनीज एक्ट 10 मार्क्स। त्यस्तै नेक्स्ट हाम्रो लागि इन्सल्भेन्सी एक्टबाट 10 मार्क्स कभर भएको रहेछ, इन्सल्भेन्सी एक्ट 10 मार्क्स। अर्को हामी हेरौँ आइक्यान, आइक्यानबाट 7 marks. Institute of Chartered Accountant एक्टबाट हामीलाई 7 मार्क्स आएको रहेछ। त्यस्तै एनआरबीबाट सुरुमा 7 मार्क्स छ। त्यस्तै पब्लिक प्रोक्युरमेन्टबाट 6 मार्क्स कभर गरिया रहेछ। इन्डस्ट्री एन्टरप्राइजेसबाट 7 मार्क्स, मनी लन्ड्रिङबाट 7 मार्क्स, त्यस्तै इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन एक्टबाट 6 मार्क्स र अर्को छ हाम्रो लागि बाफियाबाट 8 मार्क्स, त्यस्तै सेक्युरिटिजबाट 7 मार्क्स, फेरि बाफियाबाट अर्को 5 मार्क्स, फेरि सेक्युरिटिजबाट अर्को 5 मार्क्स, त्यस्तै लेबरबाट 5 मार्क्स र ब्याङ्किङ अफेन्स 4, आर्बिट्रेसन 3 र फरेन एक्सचेन्ज रेगुलेसन 4 गरेर टोटल 100 मार्क्सको कभरेज भएको रहेछ। अब हामीले जुन क्वेसन्सहरूको डिस्कसन गऱ्यौँ, होप मैले डिस्कसन गरे अनुसार तपाईँको एन्सर मिलेको छ, तपाईँले लेख्नु भएको प्रोभिजन पनि मिलेको छ। अब एक्ज्याक्ट प्रोभिजन लेख्न नसके पनि जे होस् हामीले नियरली प्रोभिजनको कुराहरू लेखेको छौँ भने हाम्रो लागि मार्क्स त्यति समस्या नहोला।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।